हेलो साथीहरू, यदि तपाईहरुले पनि ट्विटर एकाउन्ट चलाउनुहुन्छ भने तपाईले गर्नुपर्ने 5वटा बेसिक सेटिङहरूको बारेमा थाहा यदि छैन भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलमा। साथीहरू, सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस् र तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरू आउनुहोस्, एक नम्बरको सेटिङ रहेको छ एकाउन्ट सेटिङ। त एकाउन्ट सेटिङमा जानको लागि साथीहरू तपाईले यहाँ प्रोफाइलको अप्सनमा टच गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ तल हेर्नुहोस् सेटिङ एन्ड प्राइभेसी लेखेको छ, यसमा टच गर्नुहोस्। अनि त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईले एक नम्बरको सेटिङ रहेको छ एकाउन्ट सेटिङ, यसमा टच गर्नुहोस्। अनि यसपछि साथीहरू तपाईहरुले यहाँबाट चाहिँ आफ्नो युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईले आफ्नो फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईले जिमेल आइडी दिनुभएको छ भने यहाँ जिमेल आइडी देखाउँछ तपाईलाई। यसै गरी साथीहरू तपाई यहाँबाट पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ सेक्युरिटीको अप्सन दिएको छ, यसमा टच गरेर तपाईले चाहिँ टु फ्याक्टर सेक्युरिटी एथेन्टिकेसन राख्न सक्नुहुन्छ। यसै गरी साथीहरू अब यो एक नम्बरको सेटिङ यसरी चाहिँ रहेको छ। यसै गरी साथीहरू दुई नम्बरको बेसिक सेटिङ रहेको छ डाटा युजेजको। अनि साथीहरू तपाईहरुले डाटा युजेजको सेटिङ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ डाटा युजेज लेखेको छ, यसमा टच गर्नुहोस्। अनि यसपछि साथीहरू तपाई के गर्नुहोस्, यहाँ डाटा युजेज सेटिङलाई चाहिँ यदि तपाईको मोबाइलमा टिक मार्क यसमा लागेको छैन भने यहाँ टिक मार्क लगाउनुहोस्। अनि साथीहरू यसरी चाहिँ तपाईले आफ्नो डाटा चाहिँ सेभ गर्न सक्नुहुन्छ। यदि तपाईको अहिले चाहिँ वाइफाई चलाउनुहुन्न, यदि तपाई चाहिँ डाटाबाट चलाउनुहुन्छ भने यो डाटा सेभरलाई चाहिँ जहिले पनि अन राख्नुहोस्। यसै गरी साथीहरू अब पाँचवटा बेसिक सेटिङहरूमध्ये अब तेस्रो नम्बरमा रहेको छ नोटिफिकेसन सेटिङ। अब तपाईहरुले नोटिफिकेसन सेटिङ यहाँ हेर्न सक्नुहुन्छ। नोटिफिकेसन सेटिङमा यसरी टच गर्नुहोस् र नोटिफिकेसन सेटिङमा टच गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नु, यहाँ इमेल नोटिफिकेसनमा टच गर्नुहोस् र इमेल नोटिफिकेसनमा टच गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले इमेल नोटिफिकेसन हेर्न सक्नुहुन्छ। यसलाई जहिले पनि अफ राख्नुहोस्। यसलाई अफ राखेपछि तपाईले चाहिँ इमेल यदि तपाई आफ्नो ट्विटर एकाउन्टसँग एट्याच गर्नुभएको छ भने इमेल मार्फत चाहिँ तपाईलाई नोटिफिकेसन जाँदैन, तपाईलाई चाहिँ ट्विटरमा मात्रै नोटिफिकेसन आउँछ, इमेलमा चाहिँ तपाईलाई नोटिफिकेसन आउँदैन। यदि तपाई चाहनुहुन्छ कि यो जति पनि ट्विटरका मेसेजहरू छ सब इमेल मार्फत तपाई कहाँ जाओस्, त्यसको लागि साथीहरू यो अन गर्नुपर्ने हुन्छ। त यसलाई अफ राख्दा नै बेस्ट। अनि यसै गरी साथीहरू अब 4 नम्बरको सेटिङ रहेको छ यहाँ, यसमा प्रोफाइल आइकनमा टच गर्नुहोस् र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल लेखेको छ, यसमा टच गर्नुहोस्। अनि यसपछि साथीहरू प्रोफाइलमा टच गरिसकेपछि के गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ राइट साइडमा माथि 3वटा डट दिएको छ, यसमा टच गर्नुहोस्। र यसमा टच गरिसकेपछि साथीहरू तपाईहरूको सामु चाहिँ क्युआर कोडको अप्सन आउँछ। यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा तल क्युआर कोड लेखेर आएको छ, यसमा टच गर्नुहोस्। र यसमा टच गरिसकेपछि तपाईको सामु यस्तो क्युआर कोड आउँछ। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ राइट साइडमा, यसमा सेयरको अप्सनमा टच गर्नुहोस् र सेयरको अप्सनमा टच गरिसकेपछि यहाँ सेभको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ सेभको अप्सनमा सेभ गरेर राख्नुहोस्। यदि तपाईले चाहिँ क्युआर तपाई आफ्नो ट्विटर एकाउन्टको पासवर्डहरू चाहिँ बिर्सिनु भयो भने पछि चाहिँ यो क्युआर कोडबाट तपाई स्क्यानिङ गर्न सक्नुहुन्छ आफ्नो एकाउन्ट। अनि साथीहरू यसै गरी 5 नम्बरको सेटिङ रहेको छ डिस्प्लेको। अनि के गर्नुहोस्, यहाँ आइकनमा टच गर्नुहोस् र त्यसपछि तल हेर्नुहोस् सेटिङ एन्ड प्राइभेसी, यसमा जानुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ डिस्प्ले एन्ड साउन्डको अप्सन दिएको छ तल, यसमा टच गर्नुहोस्। अनि साथीहरू यहाँबाट यदि तपाईहरू ट्विटर एकाउन्ट आफ्नो धेरै चलाउनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ डिस्प्लेको तल डार्क मोड लेखेको छ, यसमा जानुहोस्। र यहाँबाट अब तपाईहरूले डार्क मोड हेर्न सक्नुहुन्छ, अफ रहेको छ, यसलाई अन गर्न सक्नुहुन्छ। यदि तपाईहरूले चाहिँ डार्क मोड चलाउन चाहनुहुन्छ, यदि तपाई आफ्नो आँखाको लागि चाहिँ अलि बचाउन चाहनुहुन्छ आफ्नो आँखालाई, त्यसको लागि साथीहरू यहाँ तपाईले चाहिँ डार्क मोड चाहिँ अन गर्नुपर्ने हुन्छ। अथवा यहाँ तल हेर्न सक्नुहुन्छ डिम दिएको छ, लाइट आउट दिएको छ, यहाँ डिममा पनि राख्न सक्नुहुन्छ यसरी। अनि साथीहरू यो नै रहेको छ यसका बेसिक सेटिङहरू।
त पक्कै पनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तल लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।